संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले।
आउनु सबैजनालाई भनौँ।
सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले।
ओ हालेलुया।
हालेलुया।
हाम्रो सारा हृदयदेखि नै प्रभुलाई आराधना गरौँ। हाम्रो हातहरू उचाल्दै, हाम्रो स्वरहरू खोल्दै, हाम्रो हातहरू उचाल्दै, हाम्रो स्वरहरू खोल्दै भनौँ प्रभुलाई। ओ हालेलुया, ओ हालेलुया। पवित्र परमेश्वर, पवित्र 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 परमेश्वर। नयाँ संसार, नयाँ स्वर्ग हुनेछ।
नयाँ संसार स्वर्ग हुनेछ,
विश्वास गर्ने
विश्वास गर्ने सबैको निमित्त
प्रशंसा र आदर हुनेछ।
प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रा परम प्रेमी पितालाई।
ओ हालेलुया।
सब संसार स्वर्ग हुनेछ,
विश्वास गर्ने हरेकको लागि
विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रा परम प्रेमी पितालाई।
आउनुहोस्, हामी एउटै आवाजमा भनौँ, हा हा, हालेलुया।
हालेलुया, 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 आमेन।
हामी सबैले भनौँ, जब संसार टलेर जानेछन्, टल्ने छैन तपाईँको वचन।
जब संसार टलेर जानेछ,
ओ हालेलुया। हाम्रो सारा हृदयहरू खोलेर प्रभुलाई,
टल्ने छैन तपाईँको वचन,
ओ हालेलुया।
बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले।
साँच्चै नै प्रभु, आमेन, हालेलुया। हामी सबैले भनौँ,
जब संसार टलेर जानेछ,
हाम्रो सबै मुखहरू खोलेर प्रभुलाई भनौँ,
टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले।
जब संसार,
जब संसार टलेर जानेछ,
ओ हालेलुया,
टल्ने छैन तपाईँको वचन,
बितेर जानेछ जीवन,
बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले।
विश्वासी मर्दैन कहिले। हाम्रो हातहरू उचाल्दै प्रभुलाई भनौँ, हातहरू बाँधेर नबस्नुहोस्, आराधना गरौँ। हातहरूलाई उचाल्दै प्रभुको आराधना गरौँ। ओ हालेलुया। हाम्रो हातहरू उचालेर स्वतन्त्र भएर प्रभुको आराधना गरौँ।
हा हा हालेलुया। हातहरू उचाल्दै भनौँ।
हालेलुया, हालेलुया।
अझै उच्च, अझै उच्च हातहरू उचाल्दै, अझै उच्च हातहरू उचाल्दै। ओ हालेलुया। पवित्र आत्मा। ओ हालेलुया।
कोयर झुन्डलाई हामी धन्यवाद भन्दछौँ र ढिलो नगरी हामी वचनतर्फ अगाडि बढिहाल्नेछौँ। मत्तीको पुस्तक 6 अध्यायको 11 पद कृपया खोल्नुहोस्। मत्तीको पुस्तक 6 अध्यायको 11 पद। आजको वचनको शीर्षक रहेको छ दैनिक अगुवाई। परमेश्वर हाम्रो स्वर्गीय पिता हुनुभएको छ र जसरी परिवारमा आमा बुवाले छोराछोरीलाई दैनिक दिनैपिच्छे तिमीहरूले यो गर्नु, यो नगर्नु, यो गर्नु, यो नगर्नु, यहाँ नजानु, यहाँ जानु भनेर चाहिँ यसरी अराउनु भएको हुन्छ। त्यस्तै प्रकारले दैनिक सृष्टिकर्ता परमेश्वर पिता परमेश्वरले पनि हामीलाई अराउन चाहनुहुन्छ। हामीले उहाँलाई सोधेको उहाँ चाहनुहुन्छ। र आजको वचनको शीर्षक रहेको छ दैनिक अगुवाई। यसको अर्थ दिनै पछि हामीले हाम्रो कामको लागि, योजनाको लागि हामीले उहाँसँग सोध्न पर्छ, उहाँसँग हामीले इजाजत लिन पर्छ। र मत्तीको पुस्तक 6 अध्यायको 11 पदमा प्रभु येशूले यसो भन्नुभयो। उहाँले अघि हामीले गाएकै प्रभुको प्रार्थनामा उहाँले यो भन्नुभएको हो, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। दैनिक भोजन हामीले खाए जस्तो नै हामीले आमा बुवाबाट दैनिक सोध्नुपर्ने, आजको दिनमा के गर्ने भनेर सोध्नुपर्ने भए जस्तो नै हाम्रो दैनिक जीवनको अगुवाईको लागि हामीले एका बिहानै कोहीसँग गफ गर्नुभन्दा अगाडि उहाँलाई हामीले सोध्नुपर्छ, उहाँलाई हामीले भन्नुपर्छ भनिकन बाइबलले यहाँ यो सङ्केत दिएको हो। र प्रभु येशूले उहाँले सिकाउनु भएको प्रार्थनामा हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस् भनेर चाहिँ यसरी प्रार्थना गर्नु भनेर चाहिँ सिकाउनु भयो। भोजन दिनै पछि खान पर्छ भने जस्तै छोराछोरीले आमा बुवासँग दैनिक के गर्ने के नगर्ने भनेर चाहिँ सोध्न पर्छ भने जस्तै हाम्रो दैनिक जीवनको लागि हामी प्रभु भएकोमा गएर प्रभु आज म के गरौँ भनिकन उहाँको अगुवाई माग्न पर्छ भनेर चाहिँ बाइबलमा बताइन्छ। र प्रस्थानको पुस्तक 16 अध्यायमा एउटा त्यहाँ घटना छ जो परमेश्वरको समुदायलाई मोसाको अगुवाईमा मिश्र देशको दासत्वबाट छुटाएर लाल समुद्र तार्न भएर प्रतिज्ञाको भूमिमा पुर्याउन उहाँले यो मरुभूमिको बाटो भएर लिएर जाँदै हुनुहुन्थ्यो। लिएर जाँदै गर्दाखेरि यहाँ इजरायलीहरूलाई भोक लाग्यो। भोक लागे पछाडि उहाँहरूलाई खानाको जरुरत पर्यो र माग्नुभयो। माग्नु भएपछि परमप्रभु परमेश्वरले उहाँलाई मन्ना दिनुभयो। मन्नाको अर्थ हिब्रू भाषामा यो के हो भन्ने कुरा हुँदो रहेछ, अर्थ लाग्दो रहेछ। मन्ना उहाँले दिनुभयो। मन्ना चाहिँ धनियाँ जस्तै आकारको अनि यो चाहिँ एउटा बाबर रोटी जस्तो थियो। अघि मत्तीको पुस्तक 6:11 दैनिक भोजन, दैनिक रोटी हामीलाई दिनुहोस् भन्ने जस्तै मन्ना सृष्टिकर्ता परमेश्वरले इजरायली समुदायलाई मरुभूमिको ठाउँमा उहाँले मन्ना दिनुभयो। र आदेश यो थियो परमप्रभु परमेश्वरबाट मोसा मार्फत इजरायलीहरूलाई दैनिक बिहान गएर मन्ना जम्मा गर्नु। एक दिनको लागि मन्ना एकै दिनको लागि मात्रै हुनेछ, भोलिको लागि जम्मा नगर्नु भनेर चाहिँ यो प्रकारले आदेश दिनुभयो। अन्तिममा विश्राम दिनको लागि मात्रै, शुक्रबार मात्रै उहाँहरूले 2 दिनको मन्ना जम्मा गर्नु सक्नुहुन्थ्यो। र यो मन्नाको अर्थ नै के हो भन्ने अर्थमा हिब्रू भाषामा मन्ना भन्दो रहेछ। यो खण्डलाई पनि हामी पढौँ। प्रस्थानको पुस्तक 16 अध्यायको 14, 15 र 31 पद। जब त्यो शीत सुक्यो तब जमिनमा परेको तुसारो झैँ ससाना डल्ला उजाड स्थानभरि रहेछन्। इजरायलीहरूले त्यो देखेर आपसमा भन्न लागे, यो के हो? किनकि तिनीहरूले त्यो के हो भनी जान्दैनथे। अब म एकैचोटि समयको बचतको लागि 31 पद पढ्दै। इजरायलीहरूले त्यस रोटीको नाउँ मन्ना राखे, त्यो धनियाँ जस्तै सेतो थियो, त्यसको स्वाद चाहिँ महमा बनाएको बाबर जस्तो थियो भनेर चाहिँ यहाँ भनिएको छ। उजाड स्थानमा मोसा मार्फत परमप्रभु परमेश्वरले इजरायलीहरूलाई मन्ना दैनिक दिनुभयो। र मन्नाको अर्थ हिब्रू भाषामा यो के हो भन्ने थियो। र उनीहरूले दैनिक नै त्यो मन्ना जम्मा गर्न पर्दथ्यो। यो भोलिको लागि पनि सञ्चय गर्छु, भोलि मलाई अलि अल्छी लाग्ला, भोलि म फलान ठाउँमा जानुपर्नेछ भन्ने प्रकारले हुँदैन थियो। हरेक दिन उनीहरूले यो मन्ना जम्मा गर्नु पर्थ्यो। हरेक दिनको कुराहरू हुन्थ्यो र मन्नाको अर्थ यो के हो भन्ने कुराहरू थियो। र तपाईँ बिहान उठ्न बित्तिकै प्रभुसँग प्रार्थनामा, प्रभु आजको दिन के हो, मैले आजको दिनमा के गर्नुपर्छ भनेर तपाईँले यसरी उहाँलाई सोध्नुपर्छ भन्ने कुराहरूको अर्थ लाग्दछ। हरेक दिनको मन्ना तपाईँलाई हरेक दिन नै चाहिँदछ भने जस्तै हरेक दिनको निर्देशन, हरेक दिनको अगुवाई, म आज के गरौँ प्रभु भनिकन तपाईँले सोध्नुपर्ने हुन्छ। हामी धेरै समय प्रार्थनामा प्रभुलाई हामीले के गरौँ भनेर सोध्ने भन्दा पनि हामीले अराउने गर्दछौँ। प्रभु आज मेरो यस्तो यस्तो काम छ, तपाईँ फलानु ठाउँमा जानुभएर हाकिमको हृदयमा बोलिदिइहाल्नुहोस्। प्रभु मेरो यस्तो यस्तो कुरा छ, त्यो प्रकारको काम कुराहरू तपाईँले गरिदिइहाल्नुहोस् भनेर चाहिँ हामीले प्रभुलाई अराउने गर्दछौँ। तर बाइबलमा चाहिँ प्रभुलाई अराउने होइन, प्रभुलाई सोध्न पर्छ। म यो गरौँ कि नगरौँ भनेर चाहिँ सोध्न पर्छ भनेर बाइबलले यो कुराहरू बताएको छ। प्रिय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी अँध्यारो संसारमा बसिरहेका छौँ र बाइबलले हामीलाई यो कुराहरू पनि बताएको छ। हामी हिँड्ने बाटोमा दुष्ट आत्माले पासो थापेको छ र एउटा सिकारीले थापेको पासोमा पशु पक्षीहरू कुन बाटो जाँदैछौँ भन्ने थाहा नपाए जस्तो नै हाम्रो जिन्दगी त्यस्तै प्रकारको छ। यो काम गर्दैछु, यो साँच्चै यो काम मेरो लागि आशिष हुनेछ कि हुने छैन भन्ने कुराहरू हामीलाई थाहा हुँदैन। हामी अन्धकारमा अर्थात् धमिलो पानीमा माछा मारे जस्तो, अँध्यारो कोठामा कालो बिरालो खोजे जस्तो, जहाँ त्यहाँ बिरालो नै पनि रहेनछ भन्ने प्रकारको जिन्दगी हामीले लिएर गइरहेका छौँ। र हामी एक प्रकारको यो संसारमा एक अन्यल अवस्थामा छौँ र तर हामीले एउटा असल काम गरेका छौँ, हामीले एउटा असल निर्णय गरेका छौँ। हाम्रो आमाको गर्भमा सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वर जो मसिह येशू भइकन प्रकट हुनुभयो, उहाँलाई हामीले चिनेका छौँ। उहाँलाई हामीले चिनेको कारणले गर्दा अब उहाँ हाम्रो स्वर्गीय पिता हुनुभएको छ। हामी हिँड्ने जिन्दगीको बाटोमा के के छ भन्ने कुरा हामीलाई थाहा नभए पनि उहाँलाई थाहा हुँदछ। र हामी हरेक बिहान प्रभु म आजको जिन्दगी लिएर जाँदैछु, आज म के गरौँ के नगरौँ, मलाई तपाईँले अगुवाई गर्नुहोस् भनेर चाहिँ हामीले मन्ना बिहानै पछि इजरायलीहरूले बटुल्नु भए जस्तो नै हामीले दैनिक हाम्रो आवश्यकताका कुराहरू, दैनिक समस्याका कुराहरूलाई हामीले प्रभुको अगाडि लग्यौँ भने कान बनाउनु हुने परमेश्वरले सुन्नुहुन्न भन्ने छैन, मुख बनाउनु हुने परमेश्वरले बोल्नुहुन्न भन्ने छैन। भजन सङ्ग्रहको पुस्तक, हितोपदेशको पुस्तकमा त्यही नै बताइएको छ। त्यसले गर्दाखेरि प्रियहरू, हामी अल्छी नमानिकन, अविश्वास नगरिकन एका बिहानै खाटबाट हाम्रो खुट्टा धरतीमा टेक्नभन्दा अघि, कसैसँग बोल्नभन्दा अघि, प्रभु स्वर्गीय पिता, म आज के गरौँ, आज मैले के गरौँ, आज के के कामहरू गरौँ भनेर तपाईँले अगुवाई सोध्नुभयो, अगुवाई माग्नुभयो भने तपाईँलाई दुष्ट आत्माले पासोमा पार्न सक्दैन, तपाईँलाई असफल उसले बनाउन सक्दैन र दुश्मनको हातमा तपाईँ र मेरो प्राण पस्न सक्दैन। त्यही कारणले गर्दाखेरि पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ कि इजरायलीहरूले दैनिक मन्ना बटुले जस्तो नै हामीले दैनिक नै उहाँको अगुवाई माग्न पर्छ। र के तपाईँले आफ्नो जीवनमा प्रभु येशूलाई चिन्नु भएपछि एका बिहानै दैनिक अगुवाई यसरी माग्न भएको छ या नै छैन? छैन भने तपाईँ बडो अप्ठ्यारो परिस्थितिमा भएर गइराख्नु भएको छ। र छैन भने पनि यो वचन पछि आज बेलुकादेखि तपाईँले प्रभुसँग दैनिक अगुवाई उहाँबाट माग्नुहोस्, मन्ना खाए जस्तो नै। फेरि आज मागेर एक हप्ता पछाडि मात्रै माग्ने पनि होइन, र उहाँको अगुवाई चाहिँ हामीले दैनिक माग्न पर्छ भनेर चाहिँ बाइबलले बताएको छ। हामी धरतीमा बडो अन्यल अवस्थामा छौँ। यो आत्मिक रूपमा धेरै अन्धकार छ भनेर बाइबलले बताउँदछ। त्यो तपाईँ र मलाई पनि थाहा छ। जुन आँखा हाम्रो क्यामेराको अगाडिको लेन्स जस्तो भएको छ, जो कान दुईटा छ यो चाहिँ साउन्डको माइक्रोफोन जस्तो भएको छ, जो आँखाले पिक्चरहरू क्याच गरिरहेको छ, सुट गरिरहेको छ र यहाँ तपाईँको हृदयले यहाँ रेकर्ड गरिरहेको छ, जो कानले आवाजहरू क्याच गरिरहेको छ र यहाँ रेकर्ड भइरहेको छ, यी एकदमै डरलाग्दो आवाजहरू छन्। तपाईँलाई थरथर बनाउन लगिरहेको अवस्थाहरू जस्तो छ। त्यसले गर्दाखेरि प्रियहरू, हामी डरलाग्दो संसारमा बसिरहेका छौँ। यद्यपि हामी विजय प्राप्त गर्नुभएको, क्रुसमा विजय हासिल गर्नुभएको परमेश्वरका छोराछोरी भएका छौँ। त्यसले गर्दाखेरि उहाँको इच्छा, बुवाको इच्छा चाहिँ तपाईँ र ममा दैनिक यो मन्ना खाए जस्तो नै हामीले दैनिक अगुवाई उहाँबाट मागोस् भन्ने उहाँको चाहना छ। र यो प्रकारको खतरनाक कुरा अहिलेको समयमा मात्रै भएको होइन, उहिले पनि थियो। दुष्ट आत्माले काम उहिलेदेखि पनि गरेर आएको थियो। म तपाईँलाई एक दुई कुराहरू बाइबलबाट बताउन सक्छु। यहोशूको पुस्तकमा जानेछौँ पहिला हामी। यहोशूको पुस्तक 9 अध्यायमा यहाँ एउटा घटना परमेश्वरका जनहरूलाई भएको हामी देख्दछौँ। अहिले इजरायलीहरू यो उजाड स्थानबाट अब प्रतिज्ञाको भूमितर्फ प्रवेश गरिसक्नु भएको छ। यर्दन नदी तरिसक्नु भएको छ र यर्दन नदी तरिसकेको अवस्थामा उहाँले यरीहो सहरलाई विजय गर्नुहुन्छ, ऐ सहरलाई विजय गर्नुहुन्छ र उहाँहरू अब अगाडि बढेर दुध र मह बग्ने देशमा गइराख्नु भएको अवस्था छ। र त्यहाँ एक हुल मानिस आउँदछन्, उनीहरूको लुगा च्यातिएको छ, उनीहरूको बोक्ने झोला च्यातिएको छ, उनीहरूले बोकेको रोटी ढुसी परेको छ, उनीहरूको जुत्ताहरू फाटेका छन् र उनीहरूले भन्छन्, यहोशूलाई र बाँकी अगुवाहरूलाई भन्नुहुन्छ, हामी त धेरै टाढोबाट आएका मानिसहरू हौँ, हजुरहरू मार्फत परमेश्वरले यत्रो ठुलो काम गर्यो भन्ने हामीले सुनेका छौँ र हामी हजुरहरूसँग सन्धि गर्न चाहन्छौँ। सन्धि गर्दाखेरि हामी आशिषित हुन्छौँ भनेर सन्धि गर्न चाहन्छौँ भनेर चाहिँ उनीहरूले यसरी भन्छन्। तर ती मानिसहरू अलिकति परतिरको मात्रै मानिस हुन्छन्, जबकि प्रतिज्ञाको भूमिका कोही पनि मानिसहरूसँग तिमीहरूले सन्धि नगर्नु, उनीहरूबाट तिमीहरूलाई पछि धोका हुन्छ भनिकन परमप्रभु परमेश्वरले भनिसक्नु भएको थियो। तर यहाँ झुक्क्याउने प्रकारले यहाँ मानिसहरू आउँदछन्। यो खण्डलाई हामी पढौँ। यहोशूको पुस्तक 9 अध्यायको 11 पददेखि म पढिदिएँ। यसकारण हाम्रा बुढापाका र हाम्रो देशका सबै बासिन्दाहरूले हामीलाई यसो भने, तिमीहरूले आफ्नो बाटोमा खानेकुरा लिएर उनीहरूलाई भेट्न जाओ र उनीहरूलाई हामी त तपाईँहरूकै दास हौँ, यसकारण अब हामीसँग सन्धि गर्नुहोस् भन। तपाईँहरू कहाँ निस्केर आउने दिन हामीले हाम्रो घरबाट हाम्रो खानेकुराको निम्ति यो हाम्रो रोटी तातै लिएर आएका थियौँ, तर अब हेर्नुहोस् यो सुकेर ढुसी परिसकेको छ। 13 पद, हामीले दाखमध्ये भरेका यी छालाका मसकहरू नयाँ नै थिए, तर हेर्नुहोस् ती फाटिसकेका छन् र यी हाम्रा लुगाहरू र जुत्ताहरू पनि लामो बाटो भएको हुनाले थोत्रा भइसकेका छन् भनेर चाहिँ यिनीहरूले, यी व्यक्तिहरूले यहोशू लगायत इजरायली समुदायलाई यसरी झुट बोलेर छकाए। 14 पद, ती इजरायलीहरूले परमप्रभुबाट निर्देशन नमागी उनीहरूको भोजनबाट चाखे अनि यहोशूले तिनीहरूसँग मिलाप गरी उनीहरूलाई जीवितै राखेर सम्झौता गरे र समुदायका नायकहरूले पनि शपथद्वारा यसको अनुमोदन गरे। 16 पद, गिबोनीहरूसँग सम्झौता गरेको 3 दिनपछि नै उनीहरू त आफ्नै छिमेकी रहेछन् र आफ्नो बीचमै रहनेहरू रहेछन् भन्ने कुराहरू इजरायलीहरूले सुने। धरती झकाउने प्रकारको छ। यहाँ जे जे चिन्हहरू छ ती कुराहरूले हामीलाई छकाउन सक्दछ। कारण यो कारणले गर्दा म पत्याउँछु भन्ने प्रकारका कुराहरू छ र कारणहरू चाहिँ बाहिरी कुराहरू हो। यो पाँचवटा इन्द्रिय जो छ हाम्रो, देखेर, सुनेर, सुँघेर, स्वाद लिएर र छुएर, तातो चिसो थाहा पाएर, यो पाँचवटा जो इन्द्रियहरू छ यो हाम्रो प्राणको ढोका झ्यालहरू जस्तो भएको छ। हामी प्राय जिन्दगी लिएर जाने, निर्देशन लिएर जाने यो पाँचवटा इन्द्रियहरूबाट हामी गर्ने गर्छौँ। तर परमेश्वरको निर्देशन सुन्नु चाहिँ भित्र, यहाँ त्योभन्दा पनि भित्र आत्माको आवाज सुन्नुपर्ने हुन्छ। म प्रभुमा आउने समयको मैले तपाईँहरूलाई गवाही भनिसकेको छु कि एक त्यो रात 11:30 बजेको समय थियो। जिन्दगीको पहिलो पटक मैले बाइबल पढ्दै थिएँ। त्यो अगाडि म प्रभु येशूलाई सृष्टिकर्ता परमेश्वर भनेर मैले चिनेको थिइनँ। काठको घरमा बाइबल खोलेँ, खोलेर चाहिँ अब पढ्नु पर्यो ईश्वरको किताब भनेर उगार्दै गर्दा मैले एउटा आवाज सुने, तिमीले हिब्रू 11 अध्यायको 6 पद हेर भन्ने आवाज सुने। र त्यो रात मलाई यो थाहा भयो, यो कान बाहिरी कान मात्रै हाम्रो हुँदैन रहेछ। तिमीले भन्दा डङ्गै यहाँ हान्यो, हिब्रूभन्दा डङ्गै यहाँ हान्यो, 11 अध्यायभन्दा डङ्गै यहाँ हान्यो, 6 पदभन्दा डङ्गै यहाँ हान्यो। पछि मैले भेटाएर पढ्दाखेरि बिना विश्वास उहाँलाई खुसी पार्न सकिन्न। जो कोही उहाँमा आउनुहुन्छ भनेर, उहाँ हुनुहुन्छ भनेर विश्वास गरेको हुनपर्छ र उसलाई उचित इनाम दिइनेछ भनेर चाहिँ त्यस खण्डमा लेखिएको रहेछ। र त्यो रात त्यही आवाज जो मैले आत्माको कानबाट जब सुने अनि मैले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास पनि गरेँ। र मैले त्यो रात हामी भित्र अर्को कान पनि हुँदो रहेछ भनेर चाहिँ मैले थाहा गरेँ। र आदरणीय प्रभुका छोराछोरीहरू, तपाईँहरूले बुझ्न पर्ने कुराहरू चाहिँ यो छ, जब परमेश्वरको निर्देशन, परमेश्वरको अगुवाईको विषयमा हामी कुराकानीहरू गर्दछौँ, हामीले आत्माको कानले सुन्नुपर्ने हुन्छ। यो बाहिरी पाँचवटा इन्द्रियबाट अब एक स्टेप तपाईँ भित्र जानु भएर त्यो साउतीको आवाज, त्यो आत्माको आवाजबाट तपाईँले सुन्नुपर्ने हुन्छ। यहाँ यहोशू र इजरायलीहरूलाई गिबोनीहरूले सारा कुराहरू देखाएर बाहिरी देख्ने कुराहरू र सुन्ने कुराहरूबाट, इन्द्रियहरूबाट पत्याउन लगाएर उहाँहरूले छल दिनुभयो। र परमप्रभु परमेश्वरले त्यहीँका मानिसहरूसँग सन्धि नगर्नु, उनीहरू भोलि पर्सि तिमीहरूको लागि पासो बन्नेछ भन्ने कुराहरू सम्बन्धी उहाँहरू अनाज्ञाकारी हुन पुग्नुभयो। र आत्माको आवाजमा यहाँभित्र पस्न सक्नुपर्छ। बाहिरीको जो सुनेको कुराहरू, देखिएका कुराहरूले हामीलाई छल्न सक्छ। र आजको वचन जो दैनिक अगुवाई भन्ने वचन सम्बन्धी हामीले परमेश्वरबाट सुन्ने कुराहरू चाहिँ आत्माबाट सुन्नको लागि हामीले प्रयासहरू गर्नुपर्छ, कारण उहाँ बोल्नुहुन्छ। अघि मैले जसरी त्यो रात 1:30 11 बजी रात म कोठामा एक्लै थिएँ, कुपीबत्ती बलिरहेको थियो र त्यो समयमा एउटा आवाज आयो। त्यो आवाजले तिमीले हिब्रू 11 अध्यायको 6 पद हेर भनेर चाहिँ भनिरहेको थियो। त्यो आवाज मेरो आत्माको कानले सुनिरहेको थियो। र हरेक बिहान जब तपाईँ उठ्नुहुन्छ र दैनिक अगुवाई तपाईँले प्रभुसँग माग्नुहुन्छ, माग्नु हुँदाखेरि तपाईँले उहाँलाई उहाँको आवाज सुन्ने चाहिँ यहाँबाट सुन्नुहोस्, कोसिसहरू गर्नुपर्छ। आत्माको कानबाट उहाँले अगुवाई तपाईँलाई दिनुहुन्छ प्रियहरू। र उहाँको अगुवाई फरक फरक प्रकारको हुन्छ, फरक फरक प्रकारले दिनुहुन्छ। र एकपटकको कुरा हो, पुरानो बानेश्वरमा हाम्रो चर्चको एक परिवार विश्वासी बस्नुहुन्थ्यो र एक परिवार विश्वासीसँग त्यो विश्वासी बहिनीको बहिनी पनि त्यहीँ बस्नुहुन्थ्यो। उहाँ अविवाहित हुनुहुन्थ्यो र उहाँलाई माग्ने केटा मान्छे इटरीको चर्चबाट आएको छ, पास्टर बाबु आइदिनुहोस् न, मगनीको कार्य गरिदिनुहोस् भनेर चाहिँ भन्नुभयो। मैले एकजना लिएर यहाँबाट बानेश्वर उसमा गएँ। जाँदाखेरि उहाँहरू पनि दुईजना आउनुभएको रहेछ र त्यो परिवार उहाँहरू दुईजना, हामी दुईजना त्यहाँ बस्यौँ। बसेपछि अब माग्नेको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि त्यहाँ हामीलाई उहाँहरूले चिया दिनुभयो। चिया खाँदै गर्दाखेरि आत्माको आवाजबाट यहाँ कुछ कुरा ठिक छैन, यो मग्नी नगर भन्ने जस्तो आत्माको आवाज आयो र म एकदमै अन्यलमा परेँ। मग्नी गराउन गएको छु, यहाँ कुछ कुरा ठिक छैन भनेर चाहिँ प्रभुले त्यही भनिराख्नु भएको छ। अनि म चिया खाइराखेको छु, तर म भित्रभित्र प्रभुसँगै गफ गरिराखेको छु। त्यो अवस्थामा जब कुराकानीहरू सुरु भयो, मैले उहाँलाई प्रश्न गर्न सुरु गरेँ। अब मलाई अलिक क्वेसनहरू भयो त्यो हुनेवाला दुलासप्रति। मैले भने तपाईँ कुन चर्चको भन्दा फलान चर्चको भन्नुभयो। पास्टरको नाम के हो भन्दाखेरि उहाँ अलि अकमकिनु भयो। अनि मैले भने तपाईँ त्यति चर्च जानुहुन्न कि क्या हो भन्दाखेरि, अँ पास्टर बाबु, म अलिकति मेरो टेलरिङको बिजनेस छ, त्यसले गर्दा म सधैँ चाहिँ जान पाउँदिनँ भनेर चाहिँ भन्नुभयो। त्यसो हुँदा हुँदै आत्मामा कुरा हुँदा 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 हुँदै यो मान्छेले बिहा गरिसकेको छ, यसको घरमा श्रीमती र बच्चा पनि छ भनेर पवित्र आत्मा परमेश्वरले भनिदिनु भयो। अब सधैँ त त्यस्तो प्रकारले हुँदैन, तर त्यो दिन त्यो बहिनीलाई, त्यो केटीलाई बचाउनुको लागि पनि उहाँले त्यो भन्नुभयो होला। अनि मैले उहाँलाई टुलटुली आँखामा हेरेर तपाईँ त विवाहित मान्छे हो, तपाईँ घरमा त बच्चा छ भनेर भनेको त तर्सियो त्यो मान्छे त। अनि उहाँले भन्यो, अलि अकमकिँदै भन्नुभयो, पास्टर बाबु हो, तर मेरो श्रीमती र मेरो कुरै मिल्दैन, फेरि अजात मैले बिहा गरेँ, त्यसले गर्दाखेरि बाबुआमाले पनि उ गर्नुभयो, त्यसले गर्दाखेरि म अब जातैसँग बिहा गरौँ भनेर चाहिँ उ गरेको भन्नु थाल्नुभयो। त्यहाँबाट म त जुरुक्कै उठेँ। तपाईँ विवाहित मान्छे, घरमा श्रीमती भएको, बच्चा भएको मान्छेले बिहा गर्नुको लागि यहाँ केटी माग्न आएको, लु यो त बाइबल अनुसार हुँदै हुँदैन भनेर म उठेर हिँडिहालेँ र उहाँहरूलाई भने कि यो मग्नीहरू हुँदै हुँदैन, यो बिहा भनेको पनि हुँदै हुँदैन, तपाईँहरूलाई थाहा थियो कि थिएन, यो त हुँदै हुँदैन भनेर हामी उठेर हिँड्यौँ। हिँडेर दुई तला मुनि आएर चाहिँ अगाडिको बाटोबाट ओह्रालो लाग्दै थिएँ, त्यहाँ ठ्याक्कै एकजना पास्टर, भक्तपुरको पास्टर बाबुलाई भेटेँ। भेटेपछि पास्टर बाबुले पनि लामो गफ गर्नुभयो। त्यहाँबाट दुईजना नै दाजुभाइ यहाँ बस्यौँ, त्यो पनि प्रभुको योजनै रहेछ।
बाटोमा बस्यौँ र अनि उहाँले जिन्दगीको कुराहरू गर्न थाल्नुभयो अघि म पनि सुनेको सुनेको गरेँ। अनि त्यो उसले कोट्याउँदै गफ गर्दै कोट्याउँदै गफ गर्दै गरेको त गरिराखेको थियौँ। आधी घन्टा पछाडि त फेरि अघि माग्नु आएको केटा र त्यो हाम्रै चर्चको नानीसँग त उनीहरू त लुई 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 हिँडेर गए। अनि मैले भने यो त एकदम अनाज्ञाकारिताको काम हो। तर मैले त अब त्यो परिवारलाई परमेश्वरको कुराहरू त खुलाइदिइहालेँ, अब उनीहरूको रगत उनीहरूकै थाप्लोमा छ, म केही भन्नेवाला छुइनँ भनेर चाहिँ मैले त्यो कुराहरू ऊ पनि गरिनँ, त्यो त्यत्तिकै भयो। पछाडि उहाँले त्यत्तिकै लानुभएछ। लानु भएपछि लामो घटनालाई छोटकरीमा भन्दा उहाँहरूको एउटा बच्चा पनि भएछ र 2 वर्ष या 3 वर्ष अगाडि त्यही नानी जसलाई मैले बिहा नगर परमेश्वरको वचनबाट बाहिर निक्लेर उ गर्यो, प्रभुले मलाई यो निर्देशन गरिसक्नुभयो वचनबाट र तिमीहरूको अगाडि नै यो स्पष्ट गरिदियो, त्यो केटा विवाहित हो, उसको घरमा बच्चा छ भन्ने कुरा स्पष्ट भइसक्यो भन्दा पनि तिमीले मानेनौ भन्ने प्रकारले कुराहरू उ भएको त्यो बहिनीले फेरि त्यसरी गरेर बिहा गरेर बच्चा पाएर धोका खाएर डिभोर्स गरेर ऊ चाहिँ विदेश गएर फोनमा रुँदै मलाई फोन गरेकी थिइन्। अनि मैले भने अब तपाईँको त आँखा त मैले त खुलाइदिएको हो, अब हामी एउटा घोडालाई खोलासम्म ल्याउन सक्छौँ, पानी त उसैले पिउनु पर्यो। आमेन। अङ्ग्रेजीमा एउटा कहावत छ, घोडा तिर्खाएको घोडालाई खोलासम्म पानीसम्म ल्याउन सकिन्छ, तर पानी त उसैले पिउनुपर्छ, आज्ञाकारी त ऊ नै हुनुपर्छ भन्ने जस्तै मैले तपाईँलाई त गरेको हो। अब तपाईँ मान्नु भएन, अब फोनमा जति रुनु भए पनि केही फरक पर्दैन, तर अब बाँकी जिन्दगी ठिक जिउनुहोस्। अब तपाईँले जिन्दगीमा एकपल्ट धोका त खाइहाल्नुभयो, तर तपाईँले जानी जानी धोका खानुभयो, तपाईँप्रति मेरो केही पश्चाताप छैन भनेर चाहिँ उहाँलाई भने। अनि मलाई एकदम माफ माग्दै हुनुहुन्थ्यो, माफ त प्रभुलाई माग्नुहोस्, म त मान्छे मात्रै हुँ भनेर चाहिँ मैले त्यो भनिदिएको थिएँ। त्यसले गर्दाखेरि प्रभुले निर्देशन यो प्रकारले पनि दिनुहुन्छ। अब मगनीको कुरा छ, उहाँकै कोठामा गएर बसेको छौँ, प्रभुले त्यहाँ प्रकट गरि नै हाल्नुभयो। अनि त्यो कुरा सत्य पनि थियो। त्यो बहिनीले मान्नुभएको भएदेखि उहाँले जिन्दगीमा धोका खानुहुन्थेन, धेरै लामो समयसम्म सिरानी आँसुले भिजाउनु पर्दैन थियो। तर उहाँको मूर्खताले उहाँलाई नै घाँटीमा गाँच्यो। र दाजुभाइ दिदीबहिनीहरू, यो जो दैनिक परमेश्वरको अगुवाईको कुराहरू छन्, उहाँको निर्देशन हामीले मान्दिएमा उहाँले हामीलाई सुरक्षा दिन चाहनुहुन्छ। बालबच्चाहरूले आमा बुवाले भन्नेको मानिदिएको खण्डमा बालबच्चाहरू दुःख कष्टमा पर्ने थिएनन्, तर बालबच्चाहरू मान्दैनन् र उनीहरू दुःख कष्टमा पर्छन् भने जस्तै अहिले हामीले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसके पछाडि कतिवटा निर्देशन उहाँले दिन चाहनुहुन्छ, कतिवटा सोझो बाटोमा उहाँले हामीलाई लिएर जानु चाहनुहुन्छ, तर हामीले उहाँको निर्देशन नमानेको खण्डमा हामीलाई नै दुःख हुँदछ। त्यसले गर्दाखेरि उहाँ स्वर्गीय पिताले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ, तपाईँ र मलाई वास्ता गर्नुहुन्छ र दैनिक उहाँले तपाईँ र मलाई निर्देशन दिन भइकन दुष्ट आत्माको पासोबाट तपाईँ र मलाई बचाउन चाहनुहुन्छ। आमेन। र तपाईँ र म ज्ञानी भएर यो हिलो बाटोमा हिँडेर खुट्टा धुनुको सट्टा हिलोमा नहिँड्नको लागि, धोकाइ नखानुको लागि तपाईँ र मैले उहाँको निर्देशन हरेक बिहान माग्नुपर्ने हुन्छ। आमेन। र उहाँको निर्देशन फरक फरक प्रकारको हुन्छ र त्यसै कारण यहाँ दैनिक निर्देशन माग्नुपर्छ भनेर चाहिँ बाइबलमा बताएको हो। र हामीले गन्तीको पुस्तक 20 अध्यायतर्फ पढेको खण्डमा परमप्रभु परमेश्वरले मोशालाई जब इजरायलीहरू पानीले तिर्खाए त्यो समय मोशालाई उहाँहरूले पानी माग्नुभयो। पानी माग्न हुँदाखेरि मोशालाई परमप्रभु परमेश्वरले भन्नुभयो, तँ यो पर्वतमा जा र तेरो हातमा यो लाल समुद्र तर्दाखेरि उचालिएको लट्ठी पनि सँगै लैजा र तैँले त्यो पर्वतको जो चट्टानको अगाडि उभिएर हुकुम गर, पानी निक्ली भनेर चाहिँ हुकुम गर भनिकन परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो। तर मोसाले निर्देशन राम्रोसँगले बुझ्नु भएन। रिसाएको कारणले गर्दा, इजरायलीहरूसँग झन्झट मान्नु भएको कारणले गर्दा उहाँले त्यो पर्वतलाई, त्यो चट्टानलाई लट्ठीले दुईचोटि हानिदिनु भयो, डङ्की डङ हानिदिनु भयो। पानी त निक्लियो, तर मोसा अनाज्ञाकारी भए। मोसा यो प्रतिज्ञाको भूमिमा उहाँ पस्न पाउनु भएन। धेरै मानिसहरू प्रतिज्ञाको भूमिमा प्रवेश गरे, तर अनाज्ञाकारिताको कारणले गर्दा मोसा मरुभूमिमै मर्न पर्यो। र यहाँ हामीले निर्देशन लिँदाखेरि प्रभुको निर्देशन होसियारपूर्वक लिनपर्छ भन्ने कुराहरूको उत्तर छ यस खण्डमा। तपाईँहरूले गन्तीको पुस्तक 20 अध्यायको 7 पददेखि 11 पदसम्म म पढिदिन्छु। यस खण्डमा यसरी लेखिएको छ, परमप्रभुले मोसालाई भन्नुभयो, यो लौरो लिएर तँ र तेरो दाजु हारुन गएर समुदायलाई जम्मा गर, तिनीहरूको आँखाकै सामने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्किनेछ। चट्टानलाई के गर भन्नुभयो उहाँले? हुकुम गर भन्नुभयो, लट्ठीले हान भनेर चाहिँ भन्नुभएको थिएन। र परमेश्वरबाट निर्देशन लिँदाखेरि होसियारपूर्वक सुन्नुपर्छ भन्ने कुराहरूको उत्तर हो। र तैँले यस चट्टानबाट तिनीहरूको निम्ति पानी निकाल्नेछस्, यसरी तैँले समुदाय र तिनका गाईबस्तुहरूलाई पानी दिनेछस्। 9 पद, तब परमप्रभुले आज्ञा गर्नुभए झैँ मोसा लौरो लिएर उहाँको सामनेबाट गए अनि मोसा र हारुनले चट्टानको सामने समुदायलाई जम्मा गरे। तब मोसाले तिनलाई भने, सुन ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूको निम्ति पानी निकालिदिउँ? अनि मोसाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरोले चट्टानलाई हिर्काए। तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुदाय र तिनीहरूको गाई वस्तुहरूले पिए। यहाँ परमप्रभु परमेश्वरले निर्देशन चट्टानलाई हुकुम गर्नु भन्नुभएको थियो। तर मोसाले इजरायलीहरूको गनगनको कारणले गर्दाखेरि रिस उठेको झ्वाकमा उहाँले चट्टानलाई त्यो लट्ठीले दुईपटक बुङ्की बुङ हानिदिनु भयो। पानी त निक्लियो, तर मोसा प्रतिज्ञाको भूमिमा पस्न पाउनु भएन। र निर्देशन हामीले लिँदाखेरि, परमेश्वरको निर्देशन हामीले लिँदाखेरि, उहाँको अगुवाई हामीले भित्र आत्माको कानबाट सुन्दाखेरि हामीले होसियारपूर्वक सुन्नुपर्छ भन्ने कुराहरूको उत्तर हो भने, दोस्रो कुरा यहाँ हामीले प्रस्थानको पुस्तक 17 अध्यायको 5 पददेखि 7 पदसम्म तपाईँले पढ्नुभएको खण्डमा मारा र मरिबा भन्ने ठाउँमा जब परमप्रभु परमेश्वरले मोसालाई इजरायलीहरूलाई पानी खुवाउनको लागि पानी निकालिदिनेछु र तँ चट्टानको अगाडि गएर उभि र त्यहाँ तैँले तेरो हातमा भएको लट्ठीले त्यो चट्टानलाई हान भन्नुभएको थियो। अनि त्यो समय उहाँले चट्टानलाई हान्नु हुँदाखेरि पानी फुटेर निक्लिएको थियो। तर यो समय चाहिँ उहाँको निर्देशन बदलिएको छ। यो समय चाहिँ त्यो चट्टानमा लट्ठीले हान भन्नुभएको छैन, हुकुम गर भन्नुभएको छ। तर उहाँले पहिला लट्ठीले हान्दै निक्लेको, अहिले पनि म लट्ठीले हान्छु भनेर फेरि त्यही दोहोऱ्याउनु भयो। तर पानी त निक्लियो। प्रभुले मोसा र हारुनलाई लाजमा त पार्नु भएन, तर उहाँहरू अनाज्ञाकारी हुनुभयो। दुवैजना दाजुभाइ प्रतिज्ञाको भूमिमा पस्न पाउनु भएन। दुःख लाग्दो कुरा। र यो घटनासँग मेरो जिन्दगीको एउटा घटना मिल्छ। म यहीँ कोटेश्वरमा डेरा गरेर बसेको थिएँ। अरूलाई चाहिँ नभनिदिनु होला कृपया, सबैले थाहा पाउँछन्। म कोटेश्वरमा डेरा गरेर बसेको थिएँ। माथिल्लो तला, त्यो बस्नेतको घरको माथिल्लो तलामा डेरा गरेर बसेको थिएँ। र एकजना बच्चा, मनोज नाम गरेको बच्चा, राति असाध्यै बिमारी भएछ र पेप्सी कोलाको छेउमा गलैँचा कारखानामा त्यो बुन्ने उसको चाहिँ छोरा रहेछ त्यो बाबु। र रातभरि त्यहाँ ढ्याङ्ग्रो ठोकिएछ, यानि धामी लगाएछन् आदि इत्यादि भएछ। बच्चा जाति नभएपछि एका बिहानै त्यो नजिकैको हेल्थ पोस्टको डक्टर बस्नु हुँदो रहेछ र डक्टर भएकोमा लगेर देखाउँदाखेरि त ए उसलाई त टिटानस भइसकेछ, यो पैँतला र टाउको जोडिन थालेछ, यस्तो लो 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 वीर हस्पिटल कुदाइहाल भनेर चाहिँ भन्दाखेरि त्यतिखेर यो धेरै वर्ष अगाडिको कुरा हो, त्यतिखेर जताततै ट्याक्सीहरू पाइँदैन थियो र उहाँहरूले ट्याक्सी खोज्नु भएछ, नपाए पछाडि एकजना सुब्बा जातिको मानिस, उहाँ पनि विश्वासी चाहिँ होइन, उहाँले भन्नुभएछ कि इसाईहरूले प्रार्थना गर्दा जाति भएको मैले देखेको छु, एकजना पास्टर बसेको कोठा मलाई थाहा छ, लु त्यहाँ लिएर जाउँ, बरु बोकेर नै कुदाएर लिएर जाउँ भनेर पेप्सी कोलाबाट उहाँहरू बोकेर नै असिन पसिन गर्दै मेरो कोठामा उहाँहरूले ल्याइ पुऱ्याउनु भयो। ल्याइ पुऱ्याउनु भए पछाडि त्यो बच्चा त अब एकदम डल्लो परेको छ, आँखा पल्टाइसकेको छ, बडो बिजोक अवस्थामा छ। र मैले आत्मामा प्रभुलाई सोधेँ के गरौँ भनेर चाहिँ प्रभुलाई सोद्धाखेरि तैँले कोरस गा भन्नुभयो। अनि भन जय जय उदेकको शक्ति छ येशूको रगतमा भन्दै कोरस गाउन सुरु गरेँ। अनि गाएँ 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 गाएँ, अनि आत्माको उपस्थिति भएको महसुस भए पछाडि येशूको नाउँमा भनेर चाहिँ त्यो बच्चा यता यसो यसो गरी यता फर्केको थियो, टक्कै छोएको त ठक्रक्कै छोडिहाल्यो हगि। अनि आँखा यसरी उ गरेको त डेढो आँखा पनि ठिकमा आइहाल्यो। अनि हातले सरर छुँदै छुँदै त्यो बच्चालाई तल ल्याएको त बच्चा त नाटकीय प्रकारले तुरुन्तै निको भइहाल्यो। मेरो जेठा छोरा अभिषेक पनि त्यस्तै 2.5-3 वर्षकै थियो, अनि ऊ पनि त्यस्तै 2.5-3 वर्षकै बच्चा हुनुपर्छ। अनि जेठा छोरासँगै त्यहाँ उभियो, अनि त्यहाँ उनीहरू कुराकानी गर्न थाल्यो, तल बसेर खेल्न थाल्यो। उसको बाउ त छक्कै नै पर्यो, अचम्मै मान्यो, ल्याउने मान्छे पनि अचम्मै मान्यो। अनि त्यहाँ वाइ वाइ चाउचाउ पकाएर त्यो बच्चालाई खुवायौँ, त्यो बच्चा टोटल जाति भएर गयो। र अर्को हप्तामा करिब धेरैजना नै अरू मान्छेहरूले पनि प्रभुलाई विश्वास गरे, त्यही चङ्गाई देखेर आउनुभयो। अब मैले महसुस गरेको कुरा चाहिँ चङ्गाई कोरस गाएर आत्माको अभिषेक हुँदाखेरि मान्छे निको हुँदो रहेछ भन्ने मलाई लाग्यो। मोसाले अघि लट्ठीले त्यो चट्टानमा हिर्काए पछाडि चाहिँ पानी निक्लिँदो रहेछ भन्ने लागे जस्तो नै मलाई त्यो लाग्यो। पछि केही वर्षपछि 2049 सालमा म अमेरिकामा बाइबल कलेज पढ्न गएँ। बाइबल कलेज पढ्न गएको समयमा होस्टेलमा राति हामीलाई 10 बजीदेखि बाहिर निक्लिने अर्डर थिएन र त्यही प्रकारको थियो। तर 1 बजी राति मेरो ढोकामा टक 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 गरेको आवाज आयो। के हो यस्तो, कहिले त्यस्तो हुँदैन थियो भनेर मैले यसो ढोका खोलेर हेरेको त एउटा गोरा केटा मान्छे छ, हामीभन्दा 1 वर्ष सिनियर विद्यार्थी छ। गर्नुभयो। अनि उहाँले भन्नुभयो, म प्रार्थना गर्दै थिएँ, पवित्र आत्मा परमेश्वरले मा लिन जा भन्नुभयो, तपाईँको भाषामा मिल्छ यो भनेर चाहिँ अमेरिकन गोरा, उसले कहिले नेपाली भाषा सुनेको छैन, उसले मा लिन जा भनेर तपाईँको मुहार देखाउनु भयो, यसको केही अर्थ लाग्छ भनेर चाहिँ उहाँले मलाई सोध्नुभयो। सोध्नु हुँदाखेरि मैले भने, मा भनेको कुनै पनि ठाउँमा, लिन भनेको केही पाउनको लागि, जा भनेको गो भनेर चाहिँ मैले त्यसरी बताइदिए। पछाडि त्यसो हो भने मैले त यो एकदम आँखा कमजोर छ, यहाँभित्र त यो कन्ट्याक्ट लेन्स लगाएको छु अनि मात्रै म देख्न सक्छु। यसै सम्बन्धी मैले प्रार्थना गर्दाखेरि मा लिन जा भन्नु चाहिँ अब उसको भाषाबाट त्यसो भन्ने आवाज आयो। त्यसले गर्दा अब मलाई प्रार्थना गरिदिनु पऱ्यो, मैले वार्डेनलाई सोधिसकेको छु, डराउनु पर्दैन भनेर चाहिँ भन्नुभयो। अनि मैले अब त्यति प्रभुले देखाइसक्नु भएको थियो भने मैले ठ्याक्कै हात राखेर येशूको नाउँमा चङ्गाई छुटकारा निको भइहालोस् भनेर चाहिँ भन्नुपर्ने रहेछ। मैले त कोरस गाउन थालेँ फेरि है, मैले त कोरस गाउँदा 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 गरेँ। अनि येशूको नाउँमा निको होस् भनेको त निकै भएन त्यो मान्छे। अब यहाँ काठमाडौँमा निको भएको थियो त्यो मनोज भन्ने केटो है। अब यहाँ अर्को मान्छे विद्यार्थी त्यो आँखाको चङ्गाइको लागि आयो राति 1 बजी। अनि मैले त पहिलाको निर्देशन अनुसार नै उहाँले त्यस्तै काम गर्नुहुन्छ होला भनेर त्यसो कोरस गाउँदा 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 गरेर चाहिँ छोएको, निकै भएन। र यहाँ मोसालाई पनि त्यही नै भएको थियो। प्रभु आफ्नो निर्देशन चेन्ज गर्नुहुन्छ। कहिले हुकुम गरेर उहाँले पानी निकाल्नुहुन्छ, हालेलुया। कहिले लट्ठीले हानेर उहाँले पानी निकाल्नुहुन्छ पर्वतबाट, आमेन, चट्टानबाट। त्यसले गर्दाखेरि हाम्रो हृदयको आँखा र कान चाहिँ टड्कालो हुनुपर्छ भनेर चाहिँ यहाँ खासमा भन्न खोजिएको। आमेन। हृदयको आँखा र कान चाहिँ टड्कालो हुनुपर्छ र प्रभुले आफ्नो निर्देशनबाट उहाँले हामीलाई बचाउनुहुन्छ। उहाँको निर्देशन, उहाँको अगुवाईमा चाहिँ सुरक्षा छ। अगुवाईको सुरक्षामा तपाईँ जान चाहनुभयो भने जिन्दगी धेरै सहज हुन्छ। म त ब्लेडको धारमा पनि हिँडेको छु, मृत्युको मुखमा पनि पुगेको छु। भजन सङ्ग्रह 23 दाउदले भन्नुभयो जस्तै धेरै प्रकारको घाम पानी यस्तो आदि इत्यादि मैले भोगेको छु। र ती कुराहरूमध्ये एउटा कुरा मैले बताएँ र तपाईँहरूलाई सहायता हुन्छ भने, एकपटकको कुरा हो, एकजना पास्टर बाबुलाई लिएर माओवादी र सरकार लडिरहेको समयमा म चितवनमा पास्टर लिडर्सहरूको बिचमा सम्मेलन गर्नको लागि गएको थिएँ। यो नारायणघाटको साइडको एयरपोर्टदेखि मुनतिर खासमा त्यहाँ 200-250 पास्टर लिडर्सहरूको सम्मेलन थियो। त्यहाँ बोल्नको लागि हामी गएको। त्यहाँ गयौँ, हामीलाई उहाँहरूले welcome सम्मेलन गर्नुभयो। मैले एक सेसन बोलेँ, अब भोलि र पर्सि 2 दिनको सेसन बोल्नुपर्नेछ। ती सबै कुराहरू भयो। हामी दुईजना पास्टरहरूलाई सुत्नको लागि बाल सङ्गतिको ठाउँमा उहाँहरूले त्यो ओछ्यान लगाइदिनु भएछ। यहाँ ग्राममै करिब 100जना जस्तो पास्टर लिडर्सहरू सुत्ने, त्यहाँदेखि बाहेक अरू चर्चहरूमा पनि सुत्न मिलाउनु भएको रहेछ। म खाना खाँदैछु, खाना खाँदैछु, तर प्रभु मसँग बोल्न सुरु गर्नुभयो, नबस नबस नबस, यहाँबाट हिँडिहाल भने। अब फेरि 7 बजीदेखि नारायणघाटमा कर्फ्यू लाग्छ। अनि मैले त्यहाँ स्थानीय पास्टर जो ऊ हुनुहुन्थ्यो कोअर्डिनेटर, उहाँलाई बोलाएर भने, हामी त नारायणघाटको होटेलमा जानु पऱ्यो भने, होइन पास्टर बाबु त्यस्तो केही पर्दैन, तपाईँहरूको ठ्याक्कै बाहिरपट्टि 100जना पास्टर लिडर्सहरू सुत्नुहुन्छ, तपाईँहरू सुत्ने कोठाभित्र छ, फेरि भएन यहाँ माओवादी कमान्डरसँग पनि मेरो राम्रो ऊ छ, प्रहरी अफिसरसँग पनि मेरो राम्रो सम्बन्ध छ, तपाईँहरूले एकदम चिन्तै लिनु पर्दैन भन्नुभयो। फेरि 2 गाँस खान्छु, जा उठेर हिँडिहाल भन्नुहुन्छ। बडो गाह्रो भयो। अनि फेरि बोलाएँ, पास्टर बाबु हामी त जानै पर्छ। फेरि अब उता पुग्नको लागि आधी घन्टाको मात्रै समय छ, 6:30 जस्तो भइसक्यो। फेरि उहाँले त्यही कर गरेर बस्नुहोस् नै भन्नुहुन्छ, कारण यस्तो यस्तो कारण छ, तपाईँहरू सुरक्षित हुनुहुन्छ भन्नुहुन्छ। उहाँले त्यो भन्नुहुन्छ, प्रभुले भन्नुहुन्छ जा भनेर। अनि तेस्रोचोटि बोलाएँ, बोलाउँदा पनि उहाँले त्यही प्रकारले कर गर्नुभयो। मैले भने कि अब मैले यो खाना छोडेँ, तपाईँले डर छेरुवा भने पनि भन्नुहोस्, जे भने पनि भन्नुहोस्, हामी हिँड्यौँ भनेर पास्टर बाबुलाई पछाडि राखेर तुफान मोटरसाइकल लिएर आएको। 7 बज्नु 5 मिनट अगाडि नारायणघाटको उसमा आयौँ। त्यहाँ एउटा होटेलको अगाडि उ गरेर सोध्यौँ, सोद्धाखेरि रुम छ भन्नुभयो। भित्रपट्टि बाइक पार्क गरिहालेर माथि पस्यौँ। बिहान गयौँ 7 बजी। बिहान 7 बजी गएको त उहीँ पास्टर बाबु हाँस्दै पो आउनुहुन्छ। आएर पास्टर बाबु होइन कसरी चाल पाउनुहुन्छ हौ, कसरी चाल पाउनुभयो, यो त घटनै घट्ने रहेछ नि त हिजो राति त। यहाँ दुईजना मास्क लगाएको मान्छेहरू पेस्तोल बोकेर यहाँ पास्टर लिडर्सहरूको मुख अनुहार यसरी खोल्दै, यो काठमाडौँबाट आउने पास्टरहरू खै भन्दै खोल्दै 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 गऱ्यो। त्यहाँ त घटनै घट्ने रहेछ नि त पास्टर हो, कसरी चाल पाउनुभयो भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। अनि मैले भने सधैँ त चाल पाउँदिनँ, तर कहिलेकाहीँ प्रभुले यसरी प्रकट गर्नुहुन्छ, सुरक्षा दिनु छ भने उहाँले यसरी प्रकट गर्नुहुन्छ भनेर चाहिँ मैले उहाँलाई भने। र मैले उहाँलाई भने, फेरि बेलुका भयो, खानाको टाइम आयो, आत्मा छङ्गै उज्यालो छ। उज्यालो भएपछि मैले उहाँलाई भने आज राति यहीँ बस्छौँ भनेर त्यो राति पनि त्यहीँ बस्यौँ, अर्को राति पनि त्यहीँ बस्यौँ, केही पनि भएन फेरि। अनि त्यहाँ त हलचलै ल्याइदियो। अब त्यत्रो मान्छेलाई पेस्तोलको टुँडोले यसरी उगाउँदै हेर्दैछ र पास्टर लिडर्सहरू पनि सबै कति डराएर त कति फर्केछ पनि। तर त्यस प्रकारले प्रभुले हामीलाई बचाउनु भयो। हालेलुया। त्यसले गर्दाखेरि त्यस कारणले गर्दाखेरि दुष्ट आत्माले कहाँनिर पासो थापेको हुन्छ हामीलाई थाहा हुँदैन, तर आत्माको आवाज तपाईँले सुन्नुभयो भने पिताले तपाईँलाई बचाउन चाहनुहुन्छ, तपाईँलाई बचाउनुहुन्छ। हालेलुया। आउनुहोस् हामी सबैजना उठौँ।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।